इलाम 2 को उपनिर्वाचनको मतगणनामा नेपाली कंग्रेस र नेकपा एमाले बीच नै मुख्य प्रतिस्पर्धा देखिएको छ। फाकफोकथुम गाउँपालिकाको मतदान केन्द्रबाट सुरु भएको मतगणनाको पछिल्लो विवरणमा कंग्रेसका डम्बर बहादुर खड्काले अग्रस्थान कायम गरेका छन् भने उनलाई एमालेका सुहाङ नेवाङले पछ्याइरहेका छन्। त्यस्तै गरी तेस्रो स्थानमा स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिम रहेका छन् भने चौथो स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बू छन्। यतिखेर इलाम उपनिर्वाचन अन्तर्गत इलाम र बझाङमा भएको मतदानको मतगणना जारी रहेको छ। आजबाट इलामको र बझाङमा पनि आजबाटै मतगणना सुरु भएको हो र यतिखेर इलाम 2 को उपनिर्वाचनको मतगणनामा नेपाली कंग्रेस र नेकपा एमाले बीच नै मुख्य प्रतिस्पर्धा देखिएको छ भने बझाङ प्रदेशसभा 1 कमा नेकपा एमाले अग्रता कायमै राखेको छ। हामी यहाँहरूलाई उपनिर्वाचनको पल पलको अपडेट जानकारी गराइरहेका छौँ। यतिखेर इलामको पछिल्लो मतगणनाको तथ्याङ्क के रहेको छ, कसले अग्रस्थान लिइरहेका छन् भन्ने विषयमा त्यहाँको पछिल्लो वस्तुस्थितिको बारेमा जानकारी गराउनको लागि हाम्रा संवाददाता इलामबाट नवीन ढकाल प्रत्यक्ष रूपमा जोडिनु भएको छ। नवीनजी, के छ अहिले इलामको पछिल्लो मत परिणाम, जानकारी गराउनुहोस् न।
सङ्गीताजी, अहिले चाहिँ तीनवटा वडा, फाकपोक्थुम गाउँपालिकाको तीनवटा वडाको मत परिणाम आइसकेको छ। यद्यपि त्यसलाई निर्वाचन आयोगले भने आधिकारिक घोषणा गर्न बाँकी रहेको स्थितिमा चाहिँ नेपाली काङ्ग्रेसले 1658 मत प्राप्त गरेको छ भने नेकपा एमाले 1630 मत प्राप्त गरेको छ। त्यसै गरी डकेन्द्र सिंह थेगिम जो स्वतन्त्र उम्मेद्वार 416 मत ल्याएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले 308 मत ल्याएर अहिले 3 नम्बर वार्डको घोषणा हुने स्थिति आइपुग्दासम्मको अवस्था यो रहेको छ।
हजुर, अहिलेसम्मको त्यहाँको मत परिणाम हेर्दाखेरि, अहिलेसम्मको अग्रतालाई हेर्दाखेरि अबको बाँकी रहेका जति पनि मतदान केन्द्रहरूका रहेका छन् तीमध्येको मत परिणाम हेर्दाखेरि चाहिँ कसले चाहिँ अग्रता लिन सक्ने सम्भावना देखिन्छ?
अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने सुरुवाती दुईवटा वडाको मत परिणाम सार्वजनिक हुँदै गर्दाखेरि नेपाली काङ्ग्रेसले 80 भन्दा बढीको मतान्तर थियो भने अहिले 28को मात्रै मतान्तर रहेको छ र मतान्तर नेकपा एमाले घटाउँदै लगिरहेको अवस्था छ। त्यसै गरी डकेन्द्र सिंह थेगिम जो फाकपोक्थुम गाउँपालिका 3 नम्बर वार्डकै बासिन्दा रहेका छन्, उनलाई आफ्नै वार्डबाट पनि अपेक्षा अनुरूपको मत प्राप्त गर्न नसकिरहेको स्थिति रहेको छ। अहिले करिब 150 मत मात्रै उनले आफ्नो वडामा प्राप्त गरेका छन् भने रासपा र अहिलेको डकेन्द्र सिंह थेगिमको मत चाहिँ 3 नम्बर वार्डबाट लगभग उस्तै उस्तै मत झरेको स्थिति देख्न सकिन्छ र यसरी नै मतान्तर घटाउँदै लग्ने हो भने नेकपा एमाले अग्रता कायम गर्न सक्ने अवस्था देखिएको छ।
हजुर, नेकपा एमाले अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरि अगाडि आउन सक्ने सम्भावना छैन त। अब नयाँ दल र पुराना दल बीचको उपनिर्वाचनमा एउटा मैदानमा उत्रिँदै गर्दाखेरि नयाँ दलले विभिन्न सन्देशहरू लिएर अब सभापति नै निर्वाचन क्षेत्रमा खटिएको अवस्थामा यतिखेर नयाँ दल र पुराना दललाई लिएर हेर्ने हो भनेदेखि के कसरी चाहिँ आङ्कलन गर्न सकिन्छ, त्यहाँका प्रतिक्रियाहरू के कस्ता रहेका छन्?
हजुर, यो मत परिणामलाई हेर्दै गर्ने स्थितिमा हो भने जुन राष्ट्रिय स्वतन्त्र पार्टी त्यति अपेक्षा गरेको मत थिएन, उसले 300 मत करिब 3टा वार्डमा आउने अपेक्षा थिएन, किनभने त्यो वार्डमा चाहिँ रासपाको आफ्नो सङ्गठन पनि अहिले नरहेको स्थिति रहेको छ। त्यसै गरी पहिचानको मुद्दाका कारणले गर्दाखेरि जुन डकेन्द्र सिंह थेगिमले प्राप्त गरेको मत चाहिँ नेकपा एमाले केही अधिकतम बेसी मत रहेको स्थिति देखिएको छ। नेपाली काङ्ग्रेस भन्दा पनि नेकपा एमालेको मत चाहिँ डकेन्द्र सिंह थेगिमले नै प्राप्त गरेको जस्तो स्थिति देखिएको छ र यही क्रम यसरी नै जुन मतहरू आइरहेको स्थिति रहँदै गर्दाखेरि अहिले त्यही ठुला दल भनिएका नेपाली काङ्ग्रेस र नेकपा एमाले 1000 भन्दा बेसीको अन्तरमा चाहिँ रासपा र स्वतन्त्र उम्मेद्वारलाई पछि पारेको स्थिति देखिन्छ। फाकपोक्थुम गाउँपालिकाको 3वटा वडाको मत सार्वजनिक हुँदै गर्दाखेरि जुन डकेन्द्र सिंह थेगिमले आफ्नै वडामा अलिक मत आउने अपेक्षा उनको जुन रहेको थियो र त्यो अनुसारको मत नपाइरहेको स्थिति चाहिँ अहिले यहाँ हामीले देख्न सक्छौँ। यो फाक्फोकथुमको मतगणनाको कार्य चलिरहेको स्थितिमा चाहिँ
जति पनि उम्मेदवारहरूले आफ्नो यो क्षेत्रबाट चाहिँ अलि धेरै बढी मत आउँछ भन्ने खालको अपेक्षा राखेको थियो, त्यो अनुसारको मत परिणाम आएन भनेर भन्नुभयो। त्यस्तै अन्य दलहरू जस्तै नयाँ आएको दलको अब बाँकी रहेका यो क्षेत्रबाट, यो निर्वाचन क्षेत्रबाट चाहिँ अलिकति बढी मत खस्न सक्छ है भन्ने खालको केही सम्भावना देखिन्छ कि देखिँदैन?
जुन यो रहेको जति अहिले आएका छन् यो मुख्य प्रतिस्पर्धी चारटै दल हुन्। अरू दलको हिसाबमा हेर्ने हो भने जुन अहिले वडा नम्बर 3 कै अवस्थालाई मात्रै कुरा गर्ने हो भने पूर्व प्रधानमन्त्री झलनाथ खनालको दलले चाहिँ एक मत पनि प्राप्त गरेन जुन वडा नम्बर 3 मा। अहिलेसम्मको स्थितिमा हेर्ने हो भने नेकपा एकीकृत समाजवादीले चाहिँ जम्मा 6 मत मात्रै प्राप्त गरेको छ यो अहिले 3वटा वडाको मत सार्वजनिक हुँदै गर्दाको स्थितिमा चाहिँ।
हजुर, हस्, जानकारीको लागि धन्यवाद। हामीसँग इलामबाट प्रत्यक्ष रूपमा जोडिनु भएको थियो हाम्रा संवाददाता नवीन ढकाल र इलामको पछिल्लो ताजा अवस्था के रहेको छ भन्ने विषयमा उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो र तीनवटा ओडाको मत परिणाम आइसकेको छ र निर्वाचन आयोगले सार्वजनिक गर्न बाँकी रहेको छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। नेपाली कंग्रेस सुरुवाती अवस्थामा अग्रस्थानमा रहे पनि यतिखेर नेकपा एमालेका सुवाङ नेवाङ चाहिँ अगाडि अग्रस्थानमा आफ्नो मतान्तरलाई अगाडि बढाउँदै लगेको देख्न सकिन्छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो भने जुन अपेक्षा लिएर रासोपा मैदानमा उत्रिएको थियो उपनिर्वाचनमा, त्यो अनुसारको अपेक्षा अनुसारको मत प्राप्त हुन सकिरहेको छैन भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। र त्यसै गरी बझाङको पछिल्लो मतगणनाको अवस्था के रहेको छ भन्ने विषयमा केन्द्रित रहेर हामीलाई जानकारी दिनको लागि यतिखेर बझाङबाट जोडिनु भएको छ हाम्रा संवाददाता प्रदीप मलासी। प्रदीपजी, अहिले बझाङको मतगणनाको अवस्था के रहेको छ, कसले कस्तो अग्रता लिएर अगाडि बढिरहेका छन्, कुन दल चाहिँ अग्रस्थानमा रहेका छन्, जानकारी गराउनुहोस्।
सङ्गीताजी, अहिले यो मतगणना कार्य जारी छ र मतगणना अहिले बझाङको 26 पाथिभेरा गाउँपालिकाको 7वटा वडाको मतगणना सकाइसकेको छ र 7वटा वडाको मतगणना सकाउँदै गर्दा 5116वटा मतहरू गणना भएका छन्। त्यो मध्येमा नेकपा एमालेका उम्मेद्वार दमन भण्डारीले 1805 मत ल्याएको छ भने अनि त्यसै गरेर माओवादीका उम्मेद्वार जनक बुढाले 1274 र नेपाली कङ्ग्रेसका उम्मेद्वार अभिषेक बहादुर सिंहले 1128 मत ल्याएको छ र त्यसै गरेर समाजवादीका उम्मेद्वार दिलबहादुर सिंहले 720 मत प्राप्त गर्नुभएको छ। यति बेला एमाले अग्रता लिइरहेको छ।
हजुर, अब यति मतहरू गणना भइराख्दाखेरि चाहिँ बदर हुने सम्भावना कतिको बढ्दो अवस्थामा रहेका छन् प्रदीपजी?
अब बदर हुने पनि सम्भावना बढ्दो क्रममा नै छ, बदर मतहरू पनि भइराखेकै छन् र अहिलेसम्मको उसमा 106 मत बदर भएको देखिएको छ र योभन्दा के अरे 106 मत बदर भएको देखिएको छ अहिलेसम्म। त्योभन्दा अरू राजनैतिक दलहरूको पनि केही विवरण छ, जुन राप्रपाले हलो चुनाव चिन्ह लिएर लडेको राप्रपाले 34 र मादलले 1 र माइक जुन चुनाव चिन्ह छ उसले 2 र अनि त्यसपछि खुकुरी चुनाव चिन्ह भएका उम्मेद्वारले 6 र छाता चुनाव चिन्ह भएकाले 27 र माउरी चुनाव चिन्ह भएकाले 1 मत प्राप्त गरेको छ। यसरी बदर हुनेको बदर केही हदसम्म बदर त भइराखेकै छन्। अब एउटै मतपत्रमा दुई ठाउँमा छाप लगाउने या त औँठा छाप लगाउने यस्तो खालको तरिकाले बदर धेरैभन्दा धेरै अब मतहरू केही न केही मतहरू बदर भएकै छ।
प्रदीपजी, जस्तै बझाङमा यतिखेर 7वटा वडाको मतगणना सम्पन्न हुँदै गर्दाखेरि चाहिँ यतिखेरसम्म नेकपा एमाले अग्रस्थानमा रहेको छ भनेर यहाँले भन्नुभयो। अन्य वडाहरूको अब जुन स्तरले चाहिँ नेकपा एमालेका त्यहाँका उम्मेदवारलाई मतान्तरले अगाडि बढाइरहेको छ, त्यो अनुसारको अन्य वडाको पनि त्यसै गरी मत आउन सक्ने सम्भावना के कतिको देख्न सकिन्छ?
अब यसमा ठ्याक्कै भन्नुपर्दा नेकपा एमालेका उम्मेद्वारकै एउटा स्थानीय तह अर्थात् उहाँको केही गाउँपालिका पनि भएका कारणले गर्दा उहाँले यत्रो मत एउटा व्यवहारिक अर्थात् नातागोता अथवा जे जसो भने पनि होइन, सबै कुराले प्राप्त गरेको हो कि भन्ने खालको पनि एक किसिमको आकलन गर्न थालिएको छ। र यसमा विशेष गरेर तपाईँको यो जस्तो 26 पाथीभेरामा अग्रता लिएको छ त्यस्तो अरू पालिकामा आउँदैन कि भन्ने खालको एमालेको आफ्नो पनि विश्लेषण एक किसिमको रहिरहेको छ।
हस्, जानकारीको लागि धन्यवाद। फेरि पनि हामी यहाँसँग अपडेट लिनै रहनेछौँ। यतिखेर हामीसँग हुनुहुन्थ्यो बझाङबाट प्रदीप मलासी र त्यहाँ अहिले बझाङमा मतगणना जारी रहेको छ र अहिलेसम्म नेकपा एमाले अग्रस्थान कायमै राखेको छ भने 7वटा वडाको मतदान गणना सम्पन्न भइसकेको छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी यहाँहरूलाई उपनिर्वाचनको बझाङ र इलाममा भएको उपनिर्वाचनको मतगणनाको बारेमा जानकारी गराइरहेका छौँ। अब बझाङ प्रदेशसभा 1 मा भएको उपनिर्वाचनको मतगणना जारी भएको समाचार। बझाङ प्रदेशसभा 1 मा नेकपा एमाले अग्रता कायमै राखेको छ। 26 पाथीभेरा 1 र 2 को गणना सकिँदा एमालेका दमन बहादुर भण्डारीको अग्रता कायमै रहेको छ। नेपाली कंग्रेसका अभिषेक बहादुर सिंह दोस्रो स्थानमा रहेका छन्। त्यस्तै तेस्रो मत नेकपा माओवादी केन्द्रका जनक बुढाले पाएका छन् भने नेकपा एकीकृत समाजवादीका दिलबहादुर सिंह चौथो स्थानमा रहेका छन्।